शेरबहादुर दाईले अरूलाई फिल्म नहेराए पनि एकचोटि गगन कुमार थापालाई चाहिँ फिल्म राम्रो हलमा लगेर फिल्म हेराइदिनु, सभापति शेरबहादुर देउवा भनेर मैले साइनबोर्ड पनि नेताहरू कसैले नसोधिकन मैले राखिदिएको छु। गगन थापा पार्टी सभापतिले कारवाही गरेदेखि मैले वैशाख 17 गतेदेखि सारा मिडियामा, सञ्जालमा मैले धेरै 11वटा टिभीहरूमा, धेरै युट्युबहरूमा, धेरै अनलाइनहरू मैले यहाँहरूले मलाई सपोर्ट गरिदिनु भएको छ। मैले सञ्जालहरूमा वैशाख 16 गते मलाई नेपाली काङ्ग्रेसको गगन थापा पार्टी सभापतिले कारवाही गरेदेखि मैले वैशाख 17 गतेदेखि सारा मिडियामा, सञ्जालमा मैले धेरै 11वटा टिभीहरूमा, धेरै युट्युबहरूमा, धेरै अनलाइनहरू मैले यहाँहरूले मलाई सपोर्ट गरिदिनु भएको छ। मलाई केन्द्रका नेताहरूले सपोर्ट गरिदिनु भएको छ। म यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो समितिले मलाई, डाक्टर शशाङ्क कोइरालाको संयोजकको समितिले मलाई खानाको व्यवस्थाहरूको मलाई जिम्मेवारी दिएछ। सम्पूर्ण साथीहरूले भोलि जे छ, जे पाकेको छ, मिठो तितो सबैजना मिलेर सबैजना एकता भएर सबैले भोजन कार्यक्रम गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास लागेको छ। आज डाक्टर शशाङ्क कोइरालाले ऐतिहासिक कुराहरू भनिदिनु भयो, आदरणीय नेता शेरबहादुर दाईले भनिदिनु भयो, उहाँको बुवाले बीपी कोइरालाले फिल्महरू हेराइदिनु भन्ने कुराहरू गर्नुभयो। अब शेरबहादुर दाईले अरूलाई फिल्म नहेराए पनि एकचोटि गगन कुमार थापालाई चाहिँ फिल्म राम्रो हलमा लगेर फिल्म हेराइदिनुहोस् भन्ने कुरा म आदरणीय नेता शेरबहादुर दाईलाई मैले निवेदन गर्दै सम्पूर्ण साथीहरू यो भेलामा हामीले सबै आउनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू, मेची महाकाली 70 जिल्लाको सभापतिहरू आउनु भएको छ। हामीले जहाँसम्म लाग्ने छ मैले सहयोग गरे अनुसार नेताहरूले जिम्मेवारी दिएको कामहरू मैले चाहिँ चुन्देमीमा चाहिँ सम्पर्क कार्यालय खोलेर मैले सबै साथीहरू नेताहरूको सहयोगले मैले त्यहाँबाट चाहिँ सम्पूर्ण साथीहरू आउन लागि सबैले स्वागत गरेको छ। हिजो हाम्रो आदरणीय नेता शेरबहादुर दाई पनि त्यहाँ जानुभयो। त्यहाँ चाहिँ सभापतिको चाहिँ बोर्ड पनि मैले कुनै पनि नेताजीहरू नसोधिकन जब हामीलाई सर्वोच्च सम्मान्य सर्वोच्च अदालतले पनि हामीलाई केही कमी कमजोरीहरू भएको रहेछ, योहरूलाई दुःखै परेर छ भन्ने कुरा सानो निशा दिएको हिसाबले मैले मेरा आदरणीय नेताहरूलाई कसैले नसोधिकन नि मैले त्यहाँ चाहिँ सभापति शेरबहादुर देउवा भनेर मैले साइनबोर्ड पनि नेताहरू कसैले नसोधिकन मैले राखिदिएको छु। म यति भन्दै सम्पूर्ण साथीहरूलाई यो राष्ट्रिय भेलामा हाम्रो संयोजक आदरणीय नेता डाक्टर शशाङ्क कोइरालाको नेतृत्वमा यो सम्पूर्ण साथीहरू भेला भएको छ। यो भेलाले सबैको शुभ होस्, यो कार्यक्रम पूर्ण सफलता शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।